Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर ट्रिगोनोमेट्री पढ्न गइरहेछौँ, जसमध्ये तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला होइन, हामीले दुईवटा जति क्वेसनहरू हामीले गरिसकेका थियौँ, दुईवटा क्वेसन प्रब्लम्सहरू हामीले गऱ्यौँ, राइट। हरेक क्वेसन प्रब्लम हामी डिफ्रेन्ट टाइप्सको गरेका थियौँ। सुरुमा हामी बेसिक इन्ट्रोडक्सनदेखि सुरु गरे हो, राइट। ल, अब हामी आज क्वेसन नम्बर 3 गर्न गइरहेछौँ, जसमा चाहिँ क्वेसन डिफ्रेन्ट छ है। तपाईँहरूलाई क्वेसन देखिराख्नु भयो होला तपाईँहरूले स्क्रिनमा, क्वेसन डिफ्रेन्ट छ अलिकति होइन, र क्वेसनमा अलिकति थप केही कुराहरू गर्नेवाला छौँ आज हामी, क्वेसन चेन्ज छ। ल, त्यसो भए अब धेरै गफ नगरिकन क्वेसन पढौँ। त्यसो भए सुरुमा क्वेसन पढ्ने, हामी क्वेसन पढ्ने अनि त्यसपछि हिसाब पनि गर्ने, क्वेसन पढेर मात्रै छोड्ने होइन है। An observer is 20 meter away from a 36.5 meter high tower, right? के छ? ठिक छ है। ल, एउटा हाई टावर दिएको छ, त्यहाँदेखि 20 मिटर पर एउटा मान्छे छ अरे। कस्तो स्ट्रेट लाइन भएछ है। ल, 20 मिटर पर छ एउटा मान्छे र हाइटको एउटा हाई टावरको हाइट कति दिएको छ? 36.5 मिटर। अहिले हामी यो हाई टावरलाई मैले एबी भनिदिएँ र पर बीदेखि सीसम्म छ है। ल, अब त्यसो भए अरू कुरा के छ? The angle of elevation from the observer's eye to the top of the tower is 60 degree भनेपछि अब यो पोइन्टमा अब्जर्भर छ भने अब्जर्भर पनि एकछिन है, find the height of the observer up to his eye level भनेपछि अब्जर्भरको हाइट निकाल भन्दैछ, राइट। अब्जर्भर छ भने यो पोइन्ट सीमा अब्जर्भर उभिरहेछ भने यसरी ठिङ्ग उभिरहेछ, त्यो हाइट देखिरहेछ है, कहीँ एउटा होइन, यो हाई टावरसम्म देखिरहेछ भनेपछि पहिला त्यो मान्छे बनाऊँ। यति ठुलो मान्छे छ होला, यति ठुलो, यति ठुलो छ होला है। ल, यति ठुलो मान्छे छ है अहिलेको लागि। बिसिडी, ल डीसम्म यसको आँखा आइपुगिरहेछ है, आँखासँग मात्र सरोकार छ, आँखाभन्दा माथि यति टाउकोसम्म त्यो छोडौँ होइन, आँखासम्म मात्र भनेको छ नि, up to his eye level भनेपछि हामीसँग आँखासँग मात्र सरोकार छ, आँखादेखि माथि अब त्यो टाउकोसम्म पुग्नु परेको छैन। ल, त्यसो भए अब हामी सिडी मान्छे छ भने यो त मान्छेकै डिस्टेन्स यति भयो है, यो मान्छेकै हाइट बराबर त हुने हो। बिसिडी यो पोइन्टलाई ई मानिदिउँ। त्यसो भए अब यो पोइन्टबाट हामी कहाँ देखिरहेछौँ? टपमा देखिरहेछौँ है, हाई टावरको टपमा देखिरहेछ भने टपमा देखाऊँ। त्यसो भए टपमा हेर्छ यो मान्छेले। ल, अब टपमा देखिरहेछ भने एङ्गल अफ एलिभेसन भइरहेछ, राइट। एङ्गल अफ एलिभेसन दिइरहेछ। एङ्गल अफ एलिभेसन कति डिग्री छ? 60 डिग्री। भनेपछि यो एङ्गल हाम्रो कति हुने भयो? 60 डिग्री। र हामीलाई के भन्दैछ? Find the height of the observer, यो हाइट निकाल भन्दैछ, सिडी, राइट। सिडी निकाल्नु पर्यो भने सिडी निकाल्नको लागि हामीले पहिला सिडी र बिई त उही उही भयो नि त, उही उही भन्नाले लाइक इक्वलै हो नि त। बिई डिस्टेन्स र सिडी डिस्टेन्स त सेमै हुने भयो, किनकि मान्छेको हाइट त यहाँ यत्रो छ भने टावरतिर गए पनि त त्यति नै हुन्छ नि त हाइट, राइट। ल, त्यसो भए अब हामी रिमेनिङ मान्छेको हाइट घटाएर रिमेनिङ यो हाइट पहिला हामी यो हाइट निकाल्ने अनि त्यसपछि फुल हाइटबाट घटाइदियौँ भने मान्छेको हाइट त आउँछ, राइट। ल, त्यसो भए अब हामी यो 20 मिटर छ भने यो पनि 20 मिटरै हुन्छ। ल, यो सिङ्गल ड्यास है, बिसी बराबर इडी भयो, त्यसै गरी सिडी बराबर बिई हुन गयो, ठिक छ। अब त्यसो भए हामी एउटा ट्रायङ्गल एडिईमा ट्रायङ्गल एडिई लिएर हामी एई पहिला निकाल्छौँ, त्यसपछि एईको डिस्टेन्स निकालिसकेर अनि त्यसपछि हामी एबीको डिस्टेन्सबाट एईको डिस्टेन्स घटाएर हामी बिईको निकाल्छौँ र बिईकै डिस्टेन्स, सरी बिईकै हाइट चाहिँ के हुन्छ? बिईकै हाइट चाहिँ के हुन जान्छ? अब्जर्भरको हाइट हुन जान्छ, up to his eye level हुन जान्छ। ल, मैले सारा कुरा यहाँ हिन्टमा भनिसकेँ, तपाईँहरू भिडियो पज गरेर चाहिँ ट्राई गर्नुहोस्, सकिएन भने चाहिँ त्यसपछि हेर्नु होला है। ल, अब त्यसो भए सोल्युसन गरेर क्वेसन गर्नुतिर लागौँ। सोल्युसन गर्दाखेरि के लेख्ने हामी? सुरुमा ल्याङ्ग्वेजमा हामी के लेख्नुपर्छ? यो गिभन कुराहरू जुन फिगर बनायौँ त्यही कुराहरू हामीले लेख्नुपर्छ, राइट। त्यसो भए अब हामी यी कुराहरू लेखौँ है। एबी हाम्रो के छ? लेट एबी हाम्रो height of the high tower, let AB is the height अफ त्यही हाई टावर है, यो हाई टावरको हाइट भयो। अनि त्यसै गरी बिसी, बिसी भनेको के हो? BC is the distance between observer and tower है। टावर मात्रै भनौँ, अहिले हाई टावरले देखेँ अलिक डिस्टेन्स छ नि, त्यहाँ ठाउँ छैन, त्यही भएर मैले टावर मात्रै लेखेँ है। बिसी भनेर हाम्रो डिस्टेन्स भयो। अनि त्यसै गरी angle EDA is the angle of elevation, right? यो हाम्रो एङ्गल अफ एलिभेसन छ, ठिक छ। हाम्रो भएको कुराहरू यति नै हो। अनि त्यसै गरी सिडी है, CD is the height of observer, CD is the height of observer, ठिक छ। अनि यहाँ ब्राकेटमा अप टु I level भनिदिउँ न है, अप टु I level, आँखासम्मको हो नि त यो हाइट। ल, अब हामीले मानेको कुराहरू यहाँ छँदैछ है, let us consider गरेको सबै कुरा छँदैछ। Then अब भ्याल्युहरू लेखौँ। त्यसो भए भ्याल्युहरू के के छ? एबी is equal to कति दिएको छ? 36.5 meter. Similarly BC is equal to DE पनि भन्न पायौँ, DE is equal to 20 meter. अनि angle of elevation angle EDA is equal to 60 degree, right? हाम्रो गिभन कुराहरू यति छ, दुईटा डिस्टेन्स पनि दिएको छ, अनि त्यसपछि एउटा एक्युट एङ्गल दिएको छ। अब यति कुरा दिएको छ भने हामीले ट्रायङ्गल एडिईमा गर्नुपर्नेछ है। एडिईमा हामी एईको भ्यालु निकाल्नुपर्नेछ। त्यस्तो गर्ने हो भने अब हामी एई निकाल्नतिर जाऊँ। त्यसो भए एई निकाल्न जाऊँ। ल, एई निकाल्नको लागि के गर्नुपर्ने होला? त्यसो भए इरेज गरौँ है सुरुमा, अनि त्यसपछि इन ट्रायङ्गल यति यति गरौँ, अनि त्यहाँबाट हामी केहीको रिलेसन लिन्छौँ, त्यसपछि अगाडि गर्छौँ। ल, त्यसो भए यहाँसम्म कपी गर्नुभयो होला तपाईँहरूले है, भिडियो पज गरेर एकचोटि कपी गर्नुहोस् यहाँसम्म, त्यसपछि अगाडि गर्नु होला। ल, मैले इरेज गरेँ। अब हाम्रो क्वेसन एकछिनमा सकिन्छ है, सजिलो छ यसपछि। अब ल, त्यसो भए in right angle triangle, right angle triangle कुन लिइरहेछौँ हामी? एडिई लिइरहेछौँ है। अब एडिईमा हेर्नुहोस् त एकचोटि, कहाँ बनाऊँ रफ फिगर? ल, रफ फिगर मैले यहीँ बनाएँ है अहिलेलाई। ए, यहाँ 90 डिग्री छुट्टै रहेछ नि त, यहाँ 90 डिग्री छ है। ल, अब यहाँ यस फिगरमा एइडीमा हाम्रो के छ? यहाँ 60 डिग्री दिएको छ, यो 20 मिटर हामीसँग छँदैछ र यो हामीले निकाल्नु पर्नेछ, राइट? अब यो निकाल्नु पर्नेछ भने यो हाम्रो पर्पेन्डिकुलर भयो, यो बेस भयो, थिटाको भ्यालु दिएको छ भनेपछि पी र बी आयो। फेरि पी र बी आएको छ भने हामी कसको रिलेसन लिन्छौँ? कसको, I mean के को है, कसको भनेपछि फेरि सिओएस कसको भएर फेरि त्यो भएर आयो है। पी र बी भनेको ट्यानको रिलेसनमा आउँछ, right? Tan theta is equal to P by B. अघिल्लो क्वेसनमा पनि हामीले गरेका थियौँ यो क्वेसन, यस्तै क्वेसन है, ट्यान थिटाको रिलेसन लिएर। ल, अब त्यसो भए हामी यो क्वेसनमा के गर्छौँ? Tan 60 degree is equal to peco ठाउँमा हामी के लेख्छौँ? Perpendicular AE, AE divided by बेसमा हामी के लेख्छौँ? इडी। अर ट्यान 60 भ्यालु कति हुन जान्छ? Root three is equal to echo value निकालिरहेछौँ, इडीको भ्यालु बराबर बिसीको जुन 20 मिटर दिएको छ। त्यसो भए ए is equal to कति आउने भयो? 20 into root under 3 meter. Therefore AE is equal to कति आयो? एको 20 इन्टु रुट थ्री गर्नुहोस् त, कति आउँछ क्यालकुलेट गर्नुहोस् त। 20 इन्टु रुट थ्री गर्दाखेरि 34.64 है, 34.64 मिटर आउँदो रहेछ। र यही नै हाम्रो एन्सर होइन है, यो एन्सर हाम्रो होइन। अब हेर्नुहोस् है, यो डिस्टेन्स हाम्रो कति आउनु भयो? कति आयो? 34.64 मिटर। अब टोटल हाइट अफ the टावरबाट हामीले यति डिस्टेन्स घटायौँ भने यो अब्जर्भरको त हाइट आउँछ, राइट? फुलबाट त हामी यो यति पार्ट घटायौँ भने त रिमेनिङ पार्ट आउँछ। त्यसो भए नाउ अब हामी सिडी निकाल्छौँ है। सिडी भन्दा पनि सिडी नै भनौँ न। CD is equal to के गर्छौँ अब हामी? एबी माइनस एई गर्छौँ। एबीको भ्यालु हामीसँग थाहा छ, क्वेसनमा गिभेन थियो 36.5 meter, minus मिटरले पछि लेखौँ ल। एईको भ्यालु कति आएको छ? 34.64 meter is equal to गर्नुहोस् त, सब्ट्र्याक्सन गर्नुहोस् त, कति आउँछ? वान पोइन्ट समथिङ आउँछ है। वान पोइन्ट कति आउँदो रहेछ क्यालकुलेट गरी हेरौँ। 1.86 है, 1.86 मिटर आउँदो रहेछ क्यालकुलेट गर्दाखेरि, 1.86 मिटर। त्यसो भए अब हामी के लेख्नु भयो ल्याङ्ग्वेजमा लेख्दाखेरि? Therefore the height of the observer, therefore the height of the observer ब्राकेटमा up to eye level लेख्थ्यौँ है, up to his eye level is कति आउँदो रहेछ? 1.86 meter, and that's the required answer. ठिक छ। ओके स्टुडेन्ट्स, हामीले यो क्वेसन यसरी गऱ्यौँ, निकै नै सजिलो रहेछ है यो क्वेसन पनि। अब सिमिलरली तपाईँहरूलाई अहिले हामी के गर्यौँ? अब्जर्भरको हाइट निकाल्यौँ। कुनै बेला क्वेसनमा के हुन्छ भन्दाखेरि यस्तो टाइपको फिगर क्वेसन हुन्छ, फिगर पनि यस्तै बन्छ होला। कुनै बेला के हुन्छ भन्दाखेरि यो भुइँको डिस्टेन्स दिएन, बिसीको डिस्टेन्स दिएको छैन भने अनि अब्जर्भरको डिस्टेन्स दिएको छ कुनै बेला है। सेम ठ्याक्कै ओपोजिट पनि हुन्छ है क्वेसनहरू। कुनै बेला के छ भन्दाखेरि अहिले हामीले अब्जर्भरको डिस्टेन्स, सरी, अब्जर्भरको हाइट निकाल्यौँ। कुनै बेला के हुन्छ, अब्जर्भरको हाइट पनि दिएको हुन्छ, height of the high tower पनि दिएको छ। अब यो 20 दिएको छ भने अब यो 20 निकाल्नु पऱ्यो क्या क्वेसनमा कुनै बेला है। कुनै तिनवटा कुराहरूबाट जे होस् एउटा कुरा मिसिङ राखिदिन्छ, क्वेसन चाहिँ सेम हुन्छ, प्रोसेस पनि सेमै हुन्छ, बस तपाईँहरूले सम्झिनु पऱ्यो है। यति धेरै प्र्याक्टिस गर्नुहोस् कि सम्झिनलाई गाह्रो नहोस् है। क्वेसन निकै नै सजिलो हुन्छ तपाईँहरूलाई, स्टेपहरू पनि त्यहीँ त्यहीँ हुन्छ, त्यही कुराहरू सेम हुन्छ है, क्वेसन चाहिँ सेम हुन्छ, प्याटर्न पनि सेम हो। तिनवटा कुराबाट एउटा कुरा गायब हुन्छ, त्यही कुरा निकाल्नु पर्ने हुन्छ लास्टमा गएर। ठिक छ। ल ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ, भेट्नेछौँ अब तपाईँलाई हामी नेक्स्ट भिडियोमा योभन्दा पनि डिफ्रेन्ट क्वेसन लिएर आउने नै छौँ, पक्कै पनि लिएर आउने नै छौँ। भिडियो मन परे च्यानललाई लाइक, ए सरी, भिडियोलाई लाइक गर्नुहोस्, तल कमेन्ट गर्नुहोस्, साथै च्यानललाई सब्सक्राइब गर्नुहोस् है। Okay guys, keep watching, thank you.